Hello everyone, good morning. Welcome to my new video. अनि अहिले चाहिँ म दिल्लीको एयरपोर्टमा छु, वेटिङमा। अब 6:20मा चाहिँ इस्तानबुलको यात्रा हुन्छ, यात्रा ट्राभल।
टर्की पो होइन र?
हजुर,
टर्की।
इस्तानबुल। ए यस्तो लिएर बसेको म चाहिँ है, टर्किसको एयरपोर्ट चाहिँ इस्तानबुल। त्यसको लागि वेटिङमा छौँ हामी। हामी चाहिँ कतिजना, थुप्रैजना, 16जना यता छन् जातिहरू। अनि यो त झन् न्यू जर्नी होइन, न्यू जर्नी हो नि त। लाइफमा यस्तो खालको जर्नी त मैले कहिले पनि गरेको थिएन, वैदेशिक यात्रा झन् गरेको थिएन। अनि त्यही कारणले मेरो लागि चाहिँ एकदम नयाँ जर्नी हो। अनि यो मेमोरी त म क्याप्चर नगरी कसरी बस्न सक्छु होइन, त्यो त होइन त्यस्तो। अनि त्यही भएर चाहिँ बल्ल बल्ल अहिले फुर्सद मिल्यो। एकदम धपडी भयो क्या, टाइम नै मिलेन। सुत्न पनि एक हप्ता जति भयो है, एक दिनमा 2-3 घन्टा मात्रै सुतेर अहिलेसम्म चाहिँ बिताइएको छ दिनहरू एक हप्ताको अन्तरालमा। अब पुगेर मस्त निन्द्रा पुऱ्याउनु, अब त्यही ठाउँमा गन्तव्यमा गएर चाहिँ मस्त निन्द्रा पुऱ्याउनु पर्ला है। के कसो हुन्छ अब हेर्दै गरौँ। यात्रा चाहिँ सुरु भएको छ। मेरा प्यारा प्यारा मित्रहरू पनि हुनुहुन्छ, थुप्रोजना छौँ, म देखाउँछु है। वेटिङमा हामी, उहाँहरू पनि हाम्रो ग्रुप हुनुहुन्छ, ग्रुप। हेलो हेलो क्युटीहरू, कविता, सबैजना व्यस्त हुनुहुन्छ यहाँ सबैजना। अब चाहिँ अब अहिले कति बज्यो भन्दाखेरि अझै आधा घन्टा छ। उता प्लेनमा बसे साथीहरू त कहाँ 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 पर्नु भयो कुन्नी। एकजना भाइ चाहिँ ऊ पछाडि जानुभएको छ, म चाहिँ यहाँ। मेरो चाहिँ 49E पऱ्यो सिट नम्बर, अरूको त अगाडि अगाडि नै छ होला, कोही पछाडि हुनुहुन्छ। अनि म चाहिँ उहाँहरूको बिचमा छु। अलिअलि इङ्ग्लिस अलिअलि हिन्दी बोल्दै बस्नुपर्ने हुन्छ है मलाई चाहिँ। त्यही भएर साथीहरू अब झ्यालमा परेको भए चाहिँ बाहिर हेर्न मजा हुन्थ्यो क्या, तर झ्यालमा परेन, बिचमा परे। यता पनि यताको पनि ठ्याक्कै बिचमा सेन्टरमा परेको छु। कस्तो हुन्छ हेरौँ है। Have a safe journey to me. मेरो अगाडि यस्तो छ हेर्नुहोस्। ल ढोका सोका लगाउँदै गरे अब साथीहरूले। यस्तो ल्यान्डिङ फाइनल्ली टर्कीमा इस्तानबुलमा ल्यान्डिङ भएको अवस्था। घाम हेर्नु न कस्तो लागेको, घाम लागेछ र पनि चिसै छ त। के हो, घाम त चिसो छ त। ए त्यहाँ बस्ने हो।
म भाइलाई पर्खिरहेको, भाइ चाहिँ निक्लिसक्यो।
हामी चाहिँ यो प्लेनमा आएका हौँ, यसमा आएका। हाम्रो भाइहरू यतिजना चाहिँ भेट भयो। अनि यो गाडीमा चढेर हामी चाहिँ बाहिर निस्किन पर्ने हुन्छ।
हेभी बनाएको त यो।
यसरी यहाँ।
होला नि बाहिर भेट्ने।
पहिले राखौँ न अनि त्यसपछि
एकछिन पर्खिन्छ, टोलीहरू आएकै छैन।
कुन चाहिँ रहेछ यो फेरि?
ल यसको बारेमा केही बयान गर्नुहोस् त।
यहाँको हातै रहेन।
यस्तो छ यो चाहिँ टर्कीको। ए यता बुखारेस्ट जानको लागि चाहिँ हामी यता पसेको हो। यस्तो साथीहरू छन्। हाई हाई
सँगसँगै रङ्गो ठाउँमा गर्दैछौँ।
कोही कहाँ अगाडि पुगिसके।
इन्स्टाग्राम चलाउ, इन्स्टाग्राममा हाल्नु।
सानो भाइ कता गयो कि एउटा
के वाइफाई चाहिँ हो के मरे
यस्तरी जाँदैछौँ। कहाँ कहाँ जानुपर्ने पर्ने, एक्लै हुने भने त पागल हुने रहेछ है, बौलाउने रहेछ। कस्तो लागेछ? हेलो, के अरे खिला दिजु, कस्तो लागिरहेछ विराटनगरबाट बुखारेस्टतर्फ प्रस्थान हुँदा?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो लाग्छ। साथी खै साथी
साथी त साथीसँगै गयो,
एक्लै आयो पागल बनाउने रहेछ।
पागल बनाउने रहेछ एक्लै आएको भए नि।
हजुर
हजुर, यहाँदेखि चाहिँ फेरि बुखारेस्ट जानको लागि टर्की एयरलाइनबाट हामी अर्को प्लेनमा चढेको।
एक्लै आएको भए।
अहिले चाहिँ बुखारेस्ट जाने प्लेनमा चढेको स्टार्ट भयो। अब हिँड्नको लागि तयारी, ब्याग जाँदैछ। अब ल्यान्ड हुने बेला आयो। Thank you,
Okay, welcome.
धन्यवाद, जय मसीह।
Welcome to you, Jai Masih.
Welcome गर्न आउनुभयो त्यसको लागि धन्यवाद। तिनजना आउनुभएको छ, सँगै हुन पाइयो।
हुन पाइयो। तर लगेज त केही भएन है। त्यो रुपेश भाइको पनि पाखुरा गएको रहेछ, मेरो नि के अनिलको चाहिँ केही भएन। अनिलको त राम्रै आए।
मेरो चाहिँ ल है मेरो टोलीहरू कम टिमहरू।
हाम्रो
कंपनी में
एक सेम कंपनी। आप लोग को एक रिक्वेस्ट, एक फोटो है ना, मुझे और एक लेना है, क्योंकि लागेज के लिए है ना बिल्कुल नहीं, क्योंकि आपके कंपनी में फोटो चाहिए हो,